जस्तो सुकै बलर आओस्, उसले आफ्नो विकेटलाई चाहिँ फ्रीमा बाँडेर चाहिँ जानेवाला छैन हाम्रो।
नेपालै भएन नि, 10 ओभरमा 50मा 0 विकेट गइदिउँ न, किन हामी तर रन पनि त चाहियो नि यार, गेम जित्नलाई रन पनि त चाहिन्छ नि।
अस्तिको गेममा पनि 300 हान्न पर्थ्यो हामीले, तर 300 हानेनौँ किनभने हाम्रो फिनिस राम्रो हुन सकेन के।
अब हामीलाई चाहिँ एउटा स्ट्रङ नम्बर 3 जो चाहिँ आफ्नो पोजिसनमा स्टिक भयो, जसले चाहिँ आफ्नो फर्म कन्टिन्यू गर्न सकोस्, टिमलाई बचाउन सकोस्, को होला त्यो नम्बर 3?
हेलो नमस्ते, welcome to Yati the night watchman. आजको हाम्रो के छ भने चाहिँ प्रेडिक्टेड प्लेइङ 11 हाम्रो स्कटल्यान्ड र युएसएसँगको होइन, हाम्रो मस्ट विन गेम छ हाम्रो बोइजहरूको लागि। के अरे ओडिआई स्ट्याटस चाहिँ बचाउला जस्तो चाहिँ छ। अब हाम्रो लास्ट ट्राई सिरिजले पनि जे होस् राम्रो एन्ड गर्यो होइन, एउटा हार्यो हार्न त, तर पनि एउटा पनि नहारौँ भन्ने चाहिँ हाम्रो लक्ष्य थियो होइन, तर एउटा चाहिँ हार्यो होइन, तर पनि जे होस् राम्रो टचमा आएको छ होइन, फिनिस चाहिँ राम्रो गरेर गयो हाम्रो बोइजहरूले होइन। अनि के छ हाम्रो अबको युएसए र स्कटल्यान्डसँग चाहिँ हाम्रो केटाहरूले डोमिनेट गर्छ कि के कस्तो गर्छ जस्तो छ?
डोमिनेट त अब गर्नै पर्छ होम ग्राउन्डमा। अब जुन त्यो हामीले जुन लास्ट सिरिज फिनिस गरेर आएको छौँ, त्यही मोमेन्टमलाई हामीले क्याचअप गरेर यो सिरिजमा पनि हामीले युटिलाइज गर्नुपर्छ। अब बाँकी र स्क्वाड सेलेक्सनमा, अब स्क्वाड सेलेक्सनमा हेड्याक छ क्या यहाँ।
तर यो एकदम राम्रो कुरा हो नि होइन, जे भयो नि।
गुड हेड्याक हो नि यो त। अब यसो हेर्दा क्या हाम्रो नेपालीको टिम कस्तो स्ट्रङ देखियो, यसो हेर्दा नेपालीको टिममा त्यस्तो कोही वाउ प्लेयरहरूको त्यस्तो कोही छैन नि, त्यही पनि उनीहरूले ओमानलाई हराइदियो, अहिले आज स्कटल्यान्डलाई हराइदियो कि नेपालीको टिमले।
त्यही भने
त्यो भनेको त एकदम बिग बिग अचिभमेन्ट हो नि त यार नेपालीको टिमले यार। अब नेपालको मेन स्क्वाड अब ओमानसँग त हारे हो नि त फर्स्ट गेम त, तर नेपाली एले त जितेको थियो नि त।
या।
तर यार अमेजिङ भइरहेको क्या यो जुन हाम्रो यो के भन्छ बाँकी प्लेयरहरू जुन आइरहेको छ नि, यस्तो यो चाहिँ सायद हिस्ट्रीमै पहिलोपटक होला कि यस्तो यो गुड हेड्याक हुनेवाला छ कि यो सेलेक्टरहरूलाई 15 म्यान स्क्वाड अथवा क्याप्टनलाई प्लेइङ 11 चुज गर्नु।
यो चाहिँ हाम्रो चाहिँ फ्लड नै छ कि, हाम्रो प्लेयरहरूको चाहिँ फ्लड नै छ कि।
त्यही त, सबले राम्रो पर्फर्म गरेको छ। अब इशान पाण्डे त्यस्तै पर्फर्मेन्स गरेको थियो लास्ट त्यो इन्डियाको गेममा, सरी नेपालीको गेममा। अनि त्यहाँबाट हाम्रो यो अब देव खनाल अब यस्तो पर्फर्मेन्स गरिरहेको छ, देव खनालले पनि राम्रो अन्डर 19को हाम्रो फर्मर क्याप्टेन, उसले पनि राम्रो गरिरहेको छ। अब अनिल कुमार शाह हेर्दाखेरि उसले माथिबाट एक्सप्लोसिभ स्टार्ट दिन खोजिरहेको छ कि जहिले पनि त्यो हुन्छ नि पावर प्ले युटिलाइज गर्न खोजिरहेको छ अनिल शाहले।
उसले चाहिँ होइन आफ्नो आफ्नो एप्रोच नै चेन्ज गरेको जस्तो देख्छु कि मैले।
उसले अब त्यो ओडिआईमा पनि उसले त्यो अप्रोचको साथ जान लागेको छ क्या, त्यही भएर त्यो चाहिँ हाम्रो लागि पोजिटिभ साइड हुनसक्छ, किनकि हाम्रो ओपनिङमा
के अरे होइन, म चाहिँ के सोचिरहेको छु भने चाहिँ अब हाम्रो ओपनिङमा चाहिँ खालि सफल गरिरहेको छ हाम्रो टिमले होइन, यदि मैले चाहिँ ओपनिङको लागि टार्गेट गरेँ भने चाहिँ म टिममा पर्ने चान्स हाई हुन्छ भनेर पनि त्यो एप्रोचले खेलिरहेको हो कि जस्तो लागिरहेछ कि मलाई।
अब यसो हेर्दा वर्ल्ड क्रिकेटमा यसो हेर्दा ओपनरको सबै एउटा प्लेयर त एक्सप्लोसिभ स्टार्ट दिनेवालै खालको छ कि जो वर्ल्ड क्रिकेटमा हेर्दाखेरि एउटा प्लेयर त्यस्तो छ ओपनरमा, त्यो हामीलाई पनि सायद त्यो चाहिने हो कि भन्ने उसले अनिल शाहले त्यो हुन्छ नि त्यो दावेदारी पेस गर्न खोजिरहेको जस्तो लाग्यो आफूलाई।
तर जे होस् कम्पिटिसन चाहिँ छ है यसपालि चाहिँ, हुन्छ नि पहिलाको जस्तो चाहिँ
कम्पिटिसन छ। अब बलिङहरू पनि त्यस्तै राम्रो भइरहेको, बसिर अहमद, राशिद खान होइन, अनि हाम्रो यो युवराज खत्री भन्ने त्यो भाइले पनि राम्रो गरिरहेको छ, राम्रो विकेट निकालेको छ आजको पनि, राशिद खानले राम्रो विकेट लिएको थियो। सो एकदम हेर्दाखेरि नेपालीको टिमले एकदम कलेक्टिभ पर्फर्मेन्स दिइरहेको छ। सो अब नेपालीको टिमबाट कतिजना मेन स्क्वाडमा आउने हो यो सिरिजमा, अब let's see के छ हाम्रो प्रेडिक्टेड स्क्वाड।
अब कस्तो लाग्न सक्छ होइन, मेरो 11 चाहिँ होइन यस्तो स्ट्रङ छ होइन। म चाहिँ के गरेको छु भने चाहिँ अस्तिको गेममा पनि हाम्रो विनोद दाई डगमा आउट भएपछि चाहिँ हाम्रो अर्जुन कुमाल आयो नि, जुन आएपछि त बेसिकली ऊ ओपनर जसरी नै खेल्या हो क्या त्यो इनिङ होइन। अब ब्याटिङ पोजिसन चाहिँ नम्बर 3 भए पनि ओपनर जसरी नै खेल्या हो होइन। अनि हाम्रो चाहिँ के मैले चाहिँ एउटा त्यो गेम पछि चाहिँ मैले के रियलाइज गरेँ भने चाहिँ होइन, अर्जुन कुमारले चाहिँ कोल्याप्स हुनबाट चाहिँ बचाउँछ है जस्तो चाहिँ मलाई फिल भयो कि हो होइन। जो मान्छेले चाहिँ क्रिकेट हेरेको छैन होइन, क्रिकेट चाहिँ नेपालको क्रिकेटलाई चाहिँ त्यति धेरै फलो नगरेको मान्छेलाई चाहिँ अस्तिको अर्जुन कुमारको इनिङ चाहिँ के खेल्या यो, टेस्ट खेल्या हो कि ओडिआई खेल्या हो जस्तो लाग्ला मान्छेलाई होइन।
त्यत्रो 80 कति बलमा अब स्ट्राइक रेट 50 हो कि 55 समथिङको थियो कि, धेरै थिएन नि त, होइन? त्यतिमा खेल्या हो भन्ने लाग्यो। तर त्यो इनिङ होइन, त्यो इनिङले गरेर हाम्रो नेपाल चाहिँ त्यत्रो टार्गेट दिया हो भन्छु मैले। यदि त्यो इनिङ नभएको भए तर त्यो इनिङ नभएको भए I think कसलाई अब थाहा छैन होइन, कसैलाई पनि थाहा छैन होइन, के अरे अब 200 पनि ल्याउन सक्थेन होला क्या नेपालले त्यो इनिङ नभए।
राम्रो पोजिसनमा।
त्यो इनिङले कोल्याप्स हुन सक्थ्यो कि।
ब्याटिङ कोल्याप्स हुन पनि सक्थ्यो।
त्यही भएर चाहिँ मैले यसपालि चाहिँ होइन, मैले के गरेको छु भने अर्जुन कुमार र के अरे आसिफलाई मैले ओपनर लिएर आएको छु है।
Okay, so you wanna change Binod Bhandari. अनि विनोद भण्डारी 15 म्यान स्क्वाडमा हुनुहुन्छ कि अब उहाँलाई अब भयो, अब उहाँबाट मुभ अन हुनुपर्छ भन्ने के छ स्थिति?
होइन, विनोद दाईलाई चाहिँ 15 म्यानमा चाहिँ म राख्छु नै। तर यसपालि चाहिँ किनभने हाम्रो चाहिँ अमेरिका भनेको चाहिँ अब अमेरिका र स्कटल्यान्ड भनेको चाहिँ राम्रै टिम हो कि।
टप वानको टिम हो युएसए त, टप वानमा छ लिगमा।
उनीहरू भनेको चाहिँ के अरे यदि नै मैले रेट नै गर्ने हो भने चाहिँ बङ्गलादेश, हाम्रो श्रीलङ्काको लेभलको टिममै गन्छु कि मैले चाहिँ युएसएको, किनकि सबै इन्डियन गएको छ होइन। अनि त्यो भएर त त्यो टिमलाई खतरा खतरा स्ट्रङ बनाइदियो कि।
स्ट्रङ छ कि युएसए त बबालै स्ट्रङ छ कि स्कटल्यान्डमा बरु हराउन त सकिएला होइन, युएसएलाई हराउन चाहिँ हामीले एकदम मेहनतै गर्नुपर्छ।
अति नै अति नै मेहनत गर्नुपर्छ कि युएसएसँग खेल्नु भनेको त के अरे श्रीलङ्का, बङ्गलादेश, इन्डिया, पाकिस्तानसँग खेले जस्तै हो कि।
त्यस्तै हो, सबै मिक्सअप प्लेयर छ सबै तिमीहरूको हाम्रो यो एसियनको, साउथ एसियनको।
अनि त्यही भएर अनि त्यही भएर चाहिँ हामीले एप्रोच नै चेन्ज गर्नुपर्छ यसपालि चाहिँ होइन।
सो नम्बर 3।
त्यही भएर चाहिँ यो आसिफले चाहिँ हाम्रो एक्सप्लोसिभ स्टार्ट दिन्छ।
अनि हाम्रो नेपाल क्रिकेटको बिग हेडेक नम्बर 3 कसलाई अब सफलै सफल गरेर कसलाई एक दिन हामीले अर्जुन कुमारलाई खेलायौँ, एक दिन हामीले कसलाई खेलायौँ, एक दिन भीम सार्की, एक दिन कोही।
नम्बर 3।
अब हामीलाई चाहिँ एउटा स्ट्रङ नम्बर 3 जो चाहिँ आफ्नो पोजिसनमा स्टिक भयो, जसले चाहिँ आफ्नो फर्म कन्टिन्यू गर्न सकोस्, टिमलाई बचाउन सकोस्, को होला त्यो नम्बर 3?
नम्बर 3 भनेको चाहिँ एउटा यस्तो पोजिसन हो होइन, जसले चाहिँ होइन त्यो एउटा त्यस्तो ब्याट्सम्यान हो होइन, जसले चाहिँ के अरे यदि पावर प्ले भित्रै विकेट गयो भने पनि 100 प्लसको स्ट्राइक रेटमा ब्याटिङ गर्न सकोस् होइन। पावर प्ले पछि विकेट गयो भने पनि ऊ चाहिँ रन बल खेलेर होइन, स्ट्राइक रोटेट गर्दै गर्दै होइन, एउटा चाहिँ त्यो यदि टार्गेट चेज गर्दै हो भने चेजतिर लागोस् होइन, टार्गेट दिने हो भने चाहिँ बिग टार्गेट एम गरेर चाहिँ टिक गरिराखोस् भनेर चाहिँ मैले आरिफलाई लिएर आएको छु मैले। What you think of Arif?
Arif Sheikh.
Arif किनभने he is a very talented batsman अनि उसले चाहिँ आफ्नो विकेटलाई चाहिँ इजिली दिनेवाला छैन। जस्तो सुकै बलर आओस्, उसले आफ्नो विकेटलाई चाहिँ फ्रीमा बाँडेर चाहिँ जानेवाला छैन हाम्रो आरिफ होइन। त्यही भएर चाहिँ ऊ ओमानसँगको अस्तिको गेम पनि हामीले हेरियो होइन, कति 200 प्लस, 250 प्लसको स्ट्राइक रेटमा ऊ खेलिरहेको थियो होइन। अनि त्यही भएर चाहिँ ऊ स्ट्राइक गर्न पनि सक्ने, कोल्याप्स हुनबाट बचाउन पनि सक्ने प्लेयर हो होइन। त्यही भएर चाहिँ बेस्ट बेस्ट ब्याट्सम्यान हुनुपर्छ क्या यो पोजिसनमा, जसले चाहिँ होइन गेमलाई चाहिँ कन्ट्रोल गरोस् के। मलाई लाग्छ आरिफले चाहिँ नम्बर 3मा बसेर चाहिँ गेमलाई कन्ट्रोल गर्छ अनि बेस्ट बलरलाई चाहिँ अट्याक लिएर आयो भने चाहिँ उसले चाहिँ आफ्नो पार्टनरलाई चाहिँ ओके गिभ मी स्ट्राइक भनेर चाहिँ त्यो प्रेसरलाई चाहिँ सोक पनि गर्न सक्छ जस्तो लाग्छ कि मलाई आरिफ, हाम्रो आरिफले।
ओके, नाइस ब्याट्सम्यान, अब गुड चोइस। म त आफ्नो पुरानैमा स्टिक हुन्छु। I will still go with Asif Sheikh. Sheikh त शेख, तर आसिफ शेख नम्बर 3मा चाहिँ होइन, जुन उसको ब्याटिङ स्टाइल छ, उसलाई चाहिँ ओपनर र नम्बर 3मा सुट गर्छ गर्न त। तर हाम्रो ओपनर चाहिँ अलमोस्ट हाम्रो ब्याकअप धेरै छ ओपनरमा, तर नम्बर 3मा चाहिँ हाम्रो त्यो हुन्छ नि एकदम बिग हेडेकै छ कि त्यो राम्रोसित कसैले कन्टिन्यू पर्फर्मेन्स गरिरहेको देखिरहेकै छैन। So I think let's try Asif Sheikh once in number 3। के थाहा होइन, उसले काया पलटै गरिदिन्छ कि नम्बर 3को पोजिसनलाई। त्यही भएर म चाहिँ एक्चुली
अनि मैले चाहिँ नम्बर 3मा चाहिँ होइन, हामीले आरिफको चाहिँ अब पोटेन्सियल जुन छ नि हाम्रो, उसलाई चाहिँ हामीले फुल्ली युज नै गरेको छैनौँ। Let's use हिम के, let's use him in number 3 के होइन। नम्बर 3मा युज गऱ्यौँ भने हामीले आरिफको सेन्चुरी पनि देख्नेवाला छौँ होइन, के अरे 20 बलमा 50 रन देख्नेवाला पनि छौँ, 50 बलमा 20 रन पनि देख्नेवाला छौँ होइन। त्यही भएर चाहिँ सिचुएसन हेरेर, ऊ सिचुएसन हेरेर खेल्ने प्लेयर हो। ऊ चाहिँ एक्सपिरियन्स पनि भनौँ होइन, एक्सपिरियन्स प्लेयरलाई पनि भनौँ होइन। अनि त्यसपछि आरिफपछि अब रोहित भइहाल्यो। रोहितपछि के अरे हाम्रो किङ दिपेन्द्र सिंह।
ओके, किङ दिपेन्द्र सिंह एरी, त्यसपछि
अनि त्यसपछि चाहिँ विकेट किपरमा अब चाहिँ मैले के छ भने विकेट किपर होइन, मैले चाहिँ आसिफलाई चाहिँ या he's amazing wicket keeper होइन, उसले विकेट किपर गर्न छ, हामीलाई बेस्ट विकेट किपर चाहिन्छ भने उसलाई दिँदा पनि भयो।
नम्बर 6।
र अर्को विकेट किपरको अप्सनमा चाहिँ लोकेश बामलाई चाहिँ we need a finisher के, we need a finisher कि यस्तो खालको ब्याट्सम्यान चाहियो कि हामीलाई जसले चाहिँ होइन अपोनेन्टको बलरलाई चाहिँ राटल गरोस् कि हुन्छ नि, उसले चाहिँ ल अब चाहिँ बलिङ अप्सन कुन अप्सन लिएर आउने हो त, अब के लिएर आउने हो भनेर चाहिँ हामीले फिनिस राम्रो गरिरहेको हुँदैनौँ कि कहिले पनि। हामीले अस्तिको गेममा पनि 300 हान्न पर्थ्यो हामीले, तर 300 हानेनौँ किनभने हाम्रो फिनिस राम्रो हुन सकेन कि। फिनिस राम्रो भएको भए
एउटा आरिफ शेख मात्र चल्यो, त्यो पनि लास्ट ओभरमा मात्र त रन आयो, नत्र त हाम्रो अलमोस्ट मिडल अर्डरको ब्याट्सम्यानले त हामीलाई ध्वस्त बनाइसकेको थियो नि त गेममा त।
बनाइसकेको थियो नि त। त्यही भएर चाहिँ हामीलाई एउटा खतरा फिनिसर चाहिन्छ, उसलाई चान्स दिउँ होइन, उसलाई चान्स दिउँ। अनि त्यसपछि लोकेश बामपछि यदि लोकेश आउट भइहाल्यो भने पनि होइन, फेरि पनि होइन, के अरे हाम्रो बलरलाई क्याप्टेनलाई चाहिँ अर्को स्ट्रेस दिन चाहिँ मेरो स्क्वाडमा चाहिँ गुलसन झा र इशान पाण्डेमा जसलाई राख्दा पनि हुन्छ। अब बलिङ अप्सन राम्रो, अस्ति राम्रो बलिङ गर्यो होइन उसले होइन, गुलसनले राम्रो गर्यो, उसले बलिङलाई पनि हेर्ने भने गुलसनलाई राख्दा पनि भयो। र अर्को हुन्छ नि, अर्को एकदमै प्रब्लम क्रिएट गर्ने के अरे अपोनेन्टलाई चाहिँ हुन्छ नि रेस्टलेस बनाउने प्लेयर ब्याट्सम्यान चाहिँ हामीले इशान पाण्डेलाई लिएर आउँदा पनि हाम्रो लाइनअप बब्बाल नै स्ट्रङ देखिनेवाला छ कि। अनि त्यसपछि त अब हाम्रो बलिङ त अब त्यही नै भइहाल्यो, हाम्रो सोमपाल, नन्दन, सन्दीप र ललित।
सो ललित सोमपाल, नन्दन, ललित र फेरि अब गुलसन झालाई हामीले राख्नै पर्ने हुन्छ, किनकि हाम्रो फेरि बलिङ चाहिँ अलिकति टाइट टाइटै होला जस्तो लाग्छ गुलसन झालाई राखेन भने फेरि। सोमपाल र सन्दीप लामिछाने अनि ललित राजवंशी अनि नन्दनलाई चार ओभर गयो, के सरी 40 ओभर जान्छ। अनि हाम्रो अब गुलसन झा, दिपेन्द्र सिंह एरी यिनीहरू मिलाएर चाहिँ त्यो चाहिँ 10 ओभर चाहिँ। सो गुलसन झा चाहिँ I think उसले चाहिँ उसको पोजिसन चाहिँ सेटै हुनुपर्छ जस्तो लाग्छ प्लेइङ लाइनमा चाहिँ, किनकि अब ऊ राखेन भने चाहिँ हामीले एक्स्ट्रा बलर खेलाउनै पर्छ फेरि,
ओके, अब गुलसनलाई राखे पनि भयो, अब इशान पाण्डेलाई राखे पनि भयो।
किनकि हामी चाहिँ सकेसम्म त सिक्स बलिङ अप्सन लिएर जाऊँ न।
इशान पाण्डेले पनि अब आफ्नो होम कन्डिसनमा उसले बलिङ गर्न सक्छ, 4-5 ओभर उसले पनि गर्न सक्छ।
होइन, बलिङ घुमाउनु त जसले पनि घुमाइदियो, अब आसिफ शेखले नै घुमाइदिएला बलिङ त, आरिफ शेखले घुमाइदिएला, त्यो भनेर त भएन नि त। अब पार्ट टाइममा नै हामीलाई अलिक त्यो चाहियो नि त, रन लिक गर्नेवाला चाहिन्छ।
हो, होइन म त्यही भएर मैले गुलसन झा र इशान पाण्डेमा I don't mind any.
I think Gulsan Jha will fit, Gulsan Jha and तल लोकेश बम चाहिँ राम्रो फिनिसर हुन सक्छ। सो
एकदम फिनिसर हाम्रो चाहिँ होइन के अरे 30 ओभर 40 ओभर पछि 40 ओभरमा हाम्रो लोकेश बाम आयो भने पनि उनको लास्टको 10 ओभरमा आएर सेन्चुरी हान्यो भने के गर्ने?
they will
T20 मोडमा गयो भने के गर्ने? हाम्रो लोकेश बाम र गुलसन झा T20 मोडमा गएर सेन्चुरी हान्यो। यदि हामीले 30 ओभर 35 40 ओभरमा 250 हान्यौँ भने लास्टको 10 ओभरमा 100 रन हान्यौँ भने हामी त एकदमै स्ट्रङ पोजिसनमा हुन्छौँ नि त।
बिस्ट मोडमा।
20 हामीलाई त एसोसिएटमा त कसैले पनि रोक्न सक्दैन कि। अनि त्यसपछि त
ट्रु। अब हामीलाई त्यही हेडेक छ कि हामीले बिचरा अब इशान पाण्डेलाई कसरी स्लटिङ गर्ने प्लेइङ लाइनमा भन्ने त्यो चाहिँ हाम्रो राम्रो हेडेक छ कि। अब नम्बर 3 अब अलमोस्ट त्यही नम्बर 3 हो अलिकति धर्म राखको हाम्रो पोजिसन। अब नम्बर 3मा हामीले अब इशान पाण्डेलाई झ्याप्पै ल्याउन अलिक गाह्रै हुन्छ, किनकि ऊ मिडल र तल खेलिरहेको मानि अब डेब्यू म्याच नै नम्बर 3मा ल्याएर अब ऊ जुन पोजिसनमा खेलिरहेको छैन उसलाई त्यहाँ ल्याउँदा अलिकति झन् उसको नै के भन्छ कन्फिडेन्स लो हुन पनि सक्छ। अब अरू प्लेस खाली नै छैन। अब एउटा प्लेस थियो अब आरिफ शेखको, आरिफ शेखले राम्रो पर्फर्मेन्स दिइरहेको छ, उसलाई निकाल्न मिल्दै मिल्दैन। त्यही भएर अब इशान पाण्डेले पनि अझै वेट गर्नुपर्छ जस्तो छ कि।
अब ओके ओके ल ओके ओके ल ल अब if you wanna change one player from my squad है, फ्रम my squad अब को you wanna change Lokesh Bam र इशान पाण्डे कि के छ मेरो स्क्वाडबाट यदि Ishan Pandey?
Yeah, I change. Yeah, if I have to change, I will change Lokesh Bam with Ishan Pandey.
किनकि इशान पाण्डे रेगुलर फर्ममा छ। अब लोकेश बामको हामीले ओडिआई अब त्यो त्यस्तो राम्रो देखेको पनि छैन, T20 नै हो देखेको। अब त्यही भएर चाहिँ अब इशान पाण्डेलाई चाहिँ मौका दिने, किनकि आरिफ शेखलाई तल खेलाएर इशान पाण्डेलाई बिचमा मिडलरमा खेलाए नि हुन्छ, त्यो चाहिँ चेन्ज गर्न मिल्छ। तर अब लोकेश बम नि अब राम्रो प्लेयर हो, चाहिने प्लेयर हो हामीलाई होइन। अब तल फिनिसिङमा फिनिसिङ टच दिनलाई हामीलाई प्लेयर चाहिने, तर के गर्ने अब? अब त्यही हो क्या, अब दुइटा मात्रै एउटाको बलि दिनुपर्छ। अब लोकेश बमको दिने कि इशान पाण्डे? अब पर्सनल्ली म चाहिँ इशान पाण्डे नै जान्छु। मेरो ओपनर फेरि अनिल शाह र हाम्रो अर्जुन कुमार छ। मैले चाहिँ अनिल शाह र ओपनरमा अब उसको एकचोटि हेरौँ चान्स, लास्ट चान्स हुन्छ नि अनिल शाहलाई, किनकि उसको चाहिँ ब्याटिङमा पनि झल्किरहेको छ, एग्रेसिभ खेल्न खोजिरहेको छ ओडीमा पनि। हुन नेपालको एउटा ब्याटिङ माथिबाट एउटा चाहिएको पनि छ कि जुन एग्रेसिभ जाने बित्तिकै बलरलाई जो पावर प्लेको 10 ओभर हुन्छ नि, त्यसमा हामी नि 60मा 50मा 0 भइदिउँ न, बालै भएन नि, 10 ओभरमा 50मा 0 विकेट गइदिउँ न, किन हामी 30 30 30 30 35मा अड्किन पऱ्यो गर। अनिल शाहले अब त्यो अनिल शाहले हामीलाई 30 बलमा 40 रन हानेर आउट हुन्छ भने पनि त्यो एउटा सिनारी, एउटा प्लेटफर्म क्रिएट हुन्छ कि, किनकि नम्बर 3मा हामीले आसिफ शेखलाई खेलायौँ भने
होइन उसले होइन, हाम्रो ओपनरले त ओडिआईमा चाहिँ 40-45को एभरेज मेन्टेन गरिराख्यो भने पनि पुग्यो कि, चाहिएन क्या धेरै, त्यहाँभन्दा धेरै चाहिएन अहिले।
त्यही त, किनकि अब ओडिआई क्रिकेट अब एकदम सिफ्ट भइसक्यो कि अब त्यो अब पावर प्ले अब हामीले अट्याक गर्न सकेनौँ भने हिजोको गेममा, अस्तिको ओमानसँग गेममै देखियो नि त।
अहिलेको
अब अनिल के सरी अनिल कुमार, हाम्रो अर्जुन कुमार र आसिफ शेखको राम्रो पार्टनरसिप भयो, अनि अर्जुन कुमार आउट भएपछि बिचको मिडलहरू कोल्याप्स भइदियो।
भयो या।
बिचमा दिपेन्द्र सिंह ऐरीले अलिकति 30 समथिङ हान्यो, त्यसपछि फेरि आउट भयो, अनि राम्रोसित रन आएन। पछि लास्टमा गएर आरिफ शेखले अलिकति एक्स्ट्रा रन हानेर हामीलाई फाइदा भयो। अब कमसेकम माथि रन भइदिएको भए हाम्रो ओपनरले राम्रो स्टार्ट दिएर ल 10 ओभरमा हाम्रो 45मा 0 अथवा 50मा 0 भइदियो, यतिसम्म भइदियो भने जुन जो बरु मिडल फेजमा जुन स्ट्राइक रोटेट पनि अलिकति त्यो स्पिनरले टाइट बलिङ गरे पनि हाम्रो त्यो के भन्छ त्यो रन आएको फाइदा त हुन्छ नि पावर प्लेमा, जुन हामीले रन ल्यायौँ त्यसले कभर गर्न सक्छ कि।
या। या।
अनि पछि ब्याट्सम्यान सेट भएपछि चाहे स्पिनर आओस् चाहे फास्ट बलर आओस्, त्यो मिडल ओभरमा पनि हामीले बबाल रन ल्याउन सकिन्छ। पछि फिनिसिङमा त हाम्रो ब्याट्सम्यान छँदैछन्। त्यही भएर मैले चाहिँ के सोचेँ भने अनिल शाहलाई एकचोटि ट्राई दिउँ, उसको अग्रेसिभपना जुन ब्याटिङमा बरु उसलाई फ्रिली खेल्न दिउँ के, बालै भएन फ्री खेल्न दिउँ, यही सिरिज हो तँलाई, तैँले यही सिरिज हो त्यो गरे गर, नत्र चाहिँ त्यसपछि चाहिँ त हामी तँबाट मुभ अन हुन्छ भनेर त्यो एउटा चाहिँ हुन्छ नि एउटा टाइम फ्रेम जस्तो दियो भने चाहिँ अनिल शाहले चाहिँ मलाई राम्रो पर्फर्मेन्स दिन्छ जस्तो लाग्छ। किनकि उसले नेपाल एबाट पनि उसले राम्रो अग्रेसिभ स्टार्टै गरिरहेको थियो दुई तिनवटा गेममा। सो I think एकचोटि ट्राई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
ओके।
विनोद भण्डारी दाईको अब यस्तो भयो कि अब विकेट किपर पनि धेरै मिसिङ भइरहेको छ, विकेट किपिङबाट रन पनि धेरै लिक भएको र धेरै मिस गर्नुभएको छ। अब यसो हेर्दा उहाँको एज पनि भइसक्यो, अब उहाँबाट चाहिँ अब भलाई त उहाँको ब्याटिङले अब हामीलाई हाम्रो ब्याटिङ स्ट्यान्डर्डलाई ब्याटिङ लाइनअपलाई चाहिँ के भन्छ जोडेर राख्छ होइन, कोल्याप्स हुनबाट बचाउन सक्छ, तर रन पनि त चाहियो नि यार, गेम जित्नलाई रन पनि त चाहिन्छ नि।
या। ए, चाहियो चाहियो।
त्यहाँबाट अब विनोद भण्डारी स्क्वाडमा चाहिँ हुनुहुन्छ मेरो 15 म्यान स्क्वाडमा इनकेस होइन, ल सबै नै एकदमै बिग्रिहाल्यो भने चाहिँ अब बरु विनोद भण्डारी ओपनिङमा चान्स दिउँ फेरि होइन, ल हजुर चाहियो भनेर। तर चाहिँ अब चाहिँ विनोद भण्डारी दाई भन्दा पछि चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अनि अब अरू त त्यही।
अरू त अलमोस्ट सेम छ, अरू त त्यही हो, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, आरिफ शेख, त्यही हो।
अरू त रोहित।
अरू त बलिङ लाइनअपमा सोमपाल दाई, नन्दन यादव, सन्दीप लामिछाने, ललित राजवंशी।
ओके।
ललित राजवंशी पनि हामीले हेर्नुपर्छ, किनकि अब विकेट त आएन नि त, रन मात्र रोकेर नि त भएन नि, विकेट पनि चाहियो हामीलाई। ललित राजवंशी पनि अब विकेट चाहिँ लिन पऱ्यो कि
या।
भएन, किनकि सन्दीप लामिछाने एक्लैलाई कहाँ जहिले पनि सन्दीप लामिछानेले गर्छ भन्ने हुँदैन। अब अर्को सेकेन्ड स्पिनरले नै हाम्रो चाहिँ विकेट चाहिँ निकाल्न पऱ्यो कि मिडल फेजमा, त्यो रन मात्र रोकेर भएन।
होइन, होम कन्डिसनमा त के अरे डोमिनेट गर्नै पर्यो कि।
त्यही त, त्यो रन मात्र रोकेर त्यो फाइदा हुँदैन कि, अब विकेट पनि निक्ल्यो भनेको सबैलाई फाइदा हुन्छ कि, सबै बलरलाई हेल्प हुन्छ। अब एकतिरबाट रन मात्र रोक्यो भने चाहिँ त्यो ब्याट्सम्यानले त्यो बलरलाई इज्जत दिन्छ अनि अरूलाई पिट्छ नि त।
या, ट्रु ट्रु। ल हाम्रो के अरे।
त्यो त्यही हो हाम्रो चाहिँ प्रेडिक्सन। हाम्रो 15 म्यान स्क्वाड चाहिँ अब चाँडै नै एनाउन्स गर्छ होला क्यानले, सो स्टे ट्युन गर्नु। अनि हजुरहरूको पनि प्लेइङ इलेभेन को हुनपर्छ, स्क्वाडमा को को पर्नुपर्छ 15 म्यान स्क्वाडमा, कुन न्यू फेस चाहनुहुन्छ हजुरहरूले यो अब अपकमिङ सिरिजमा कमेन्ट गर्नु होला। यो भिडियोलाई लाइक गर्नु, सेयर गर्नु, अनि यति the night वाचम्यानलाई सब्सक्राइब गर्नु है।
तर मलाई चाहिँ मेरो स्क्वाड चाहिँ एकदमै अमेजिङ लागिरहेको छ होइन। ओके, कमेन्ट गर्नु होला है, उसको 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 स्क्वाड राम्रो कि मेरो राम्रो होइन, कमेन्ट गर्नु होला है।
दामी छ स्क्वाड, राम्रो छ स्क्वाड, दामी छ।
कमेन्ट गर्नु अनि हजुरहरूले कसलाई रिप्लेस गर्न चाहन्छ, त्यो पनि कमेन्ट गर्नु होला।
ओके, ल ल, thank you guys.